ल सुँगुर आयो, सुँगुर आयो, सुँगुर आयो, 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 आयो। राम्रो, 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 राम्रो। यो हो नि तरिका। ल ठिक छ, ठिक छ, ठिक छ दाइ। हातमा हैसे मिलाउने मात्रै आयो भने गुजारा मजाले चलाउँछ। ल हेर्नुहोस् परिश्रम। अनि यो चाहिँ मणिन्द्र राई, खुशचन्द्र राई, हिराधन राई, रोशन राई, बिसन राई। ल सुँगुर चाहिँ हामीले चाहिँ अब यो मारेको चाहिँ देखाउनु अलिकति भायोलेन्ट हुन्छ, त्यही भएर चाहिँ देखाइएन। गयो त, गयो त। यो हो हाम्रो शङ्खु गाउँ। दर्जा जुबाहरू चाहिँ सबैजना भेला भइसक्नु भएको छ। बाँडीचुँडी खाने हो। रोशन राईको चाहिँ यो माछा पोखरी। के छ अरे? ग्रास कटी के अरे? ग्रास काट। हो, घर के गर्दैछौ? सुँगुर काट्न आइयो खै त हौ मान्छे है। यो चाहिँ अलिक फिनिसिङ गर्नु बाँकी छ, यसमा चुकुलहरू लाउने बाँकी छ। चुकुलहरू यो प्यानहरू चाहिँ लगाइसकेको छ। हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र जो जति नयाँ आउनुहुनेछ तपाईँलाई स्वागत छ र लाइक, सेयर तथा सब्सक्राइब पनि गरेर जानुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आज पनि हाम्रो भतिजको घरमा चाहिँ सुँगुर काट्ने अरे, त्यही भएर सुँगुर काट्नको लागि चाहिँ म जाँदैछु। यही हो भतिजको घर चाहिँ है त। अब यहाँ सुँगुर हामी काट्नेछौँ र सम्पूर्ण भिडियो देखाउनेछु तपाईँलाई है त। हौ घरबेटी, हौ घरबेटी, के गर्दैछौ? सुँगुर काट्न आइयो खै त हौ मान्छे, मान्छे।
सुँगुरको मासु खाने ल्याइन्छ 500 रुपियाँ केजी।
ल है, ल है, ल है, उहाँ काठमाडौँमा 600 रुपियाँ, 700 रुपियाँ, यहाँ भनेको 300 रुपियाँ। ल हाम्रो भतिजको चाहिँ रोशन राईको चाहिँ यो माछा पोखरी।
अहिले बेलुका।
के छ अरे? ग्रास कटी के अरे? ग्रास काट।
मऱ्यो नि अस्ति। जिस्केको।
माछा छ। पोहोर यहीँको माछा उघाएर सानो खाएको थिएन हामीले, एउटै आधा केजीको भन्दा धेर थियो। क्यारे पछ्यौरी तिम्रो चियाको बोल। म यो पारी जाँदैछु है त गाइज, लडिन्छ है कता, उफ्रेर जान्छ है त म। गयो त, गयो त। यो हो हाम्रो शङ्खु गाउँ, रमाइलो ठाउँ, तपाईँले देख्न सक्नुहुनेछ। र हेर्नुहोस् समग्रमा हाम्रो टोलको गाउँघर यस्तो छ। यो चाहिँ हाम्रो तेजेम्पा तुप्पाको छोरा, जेठा छोरा तेजबहादुर राईको घर भने उहाँ र उहाँको श्रीमती अहिले हामी माझ हुनुहुन्न, उहाँ चाहिँ भर्खर भर्खर बित्नुभयो। भने अहिले चाहिँ यो चाहिँ मणिन्द्र राई, खुशचन्द्र राई, हिराधन राई, रोशन राई, बिसन राई, कवित राई, ललिता राई, साथै हाम्रो सविता राईको घर है यो। कतिजना पुऱ्याए दर सन्तान तपाईँलाई थाहा भयो। अनि हसिना राई, विशेष हाम्रो हसिना राई, त्यसपछि खुशचन्द्र राई, त्यसपछि हाम्रो विष्णु कुमारी राई, त्यसपछि जुनकला राई, साथै नाति नातिनाहरूको है यो सबैको घर हो। यो चाहिँ मूल घर, यो चाहिँ मूल घर, एकदम मूल घर तपाईँले देख्न सक्नुहुनेछ। एकदम चिटिक्कको घर छ। यसपालि नयाँ, यो चाहिँ नयाँ टोयलेट बनाएको, बाथरुम र नुहाउने ठाउँ र टोयलेटको लागि बनाएको यो। यो चाहिँ छत सिमेन्ट नै गरेको छ। म तपाईँलाई विशेष तलको देखाउँछु है त। यो चाहिँ टोयलेट विशेष बनाएको छ। यसमा फिनिसिङ गर्नु बाँकी छ है। यो चाहिँ अलिक फिनिसिङ गर्नु बाँकी छ। यसमा चुकुलहरू लाउने बाँकी छ है। चुकुलहरू यस प्यानहरू चाहिँ लगाइसकेको छ। गाउँमा पनि यस्तो यस्तो टोयलेटहरू भित्रिन थाल्यो है। अनि विशेष साथी हाम्रो ज्वाइँ पनि हुनुहुन्छ। टोयलेट ऊ चाहिँ कताको सानो चाहिँ
हाम्रो प्लेयरै हो काका अलुम्चे, यही धेरै अलुम्चेतिर छ।
राम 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 तल नाना र हो। यो चाहिँ बाथरुम है, यसो नुहाउने ठाउँ। हेर्नुहोस् यो गाउँघरको है। फेरि तपाईँलाई सम्झिनु होला काठमाडौँ कै सहर बजारको होला हामीलाई। फेरि तपाईँले यस्तै ठ्याक्क सहर बजारको यस्तो सबै यस्तो देख्यो भने गाउँ होइन भने ल हेर्नुहोस्, देख्नुभयो गाउँ गाउँघरकै हो। त्यसो भए तपाईँहरू नझुकिनु कि गाउँमा पनि यस्तो बनाउनु थाल्यो त मान्छेले अहिले। पहाडी यस्तो छ, चट्टाभित्र टोइलेट यस्तो छ। ल हेर्नु बाथरुम यो हो नि त गजब।
आज के गर्नुभयो?
आज म विशेष खासै केही गर्दिनँ,
यतिकै टाइम जान्छ है।
त्यत्तिकै टाइम जान्छ हौ। फुल काट्दैछ, फुल सजाउँदैछ, ढुक्क को कृषिमा क्रान्ति पनि गर्छ, केही हुन्छ।
ढुक्क। रोशनले चाहिँ कृषिमा चाहिँ क्रान्ति गर्छ, तर
अब साथ दिने मान्छे कस्तो आउँछ,
खोज्नुपर्छ काका।
अलिकति मात्रै बल गरिदिने, के अरे हैसेमा हातमा हैसे मिलाउने मात्रै आयो भने गुजारा मजाले चलाउँछ। ल हेर्नुहोस् परिश्रम अनि केटोको हातमा बस आफूले एक पाइला सार्दाखेरि उसले पनि यसो ल है सारिदिनु भनेर सारिदियो भने सक्यो कि, त्यति अब होइन।
केटोले पुरै हान्छ होइन, तर सब केटोको हातमा भात पकाइदिनु मात्रै आयो हुन्छ। ढुक्क।
अनि ठिक छ।
यति छिटो बढ्छ नि, दिमाग खराब हुन्छ।
यो एकचोटि फेरि छाँटिसकेको नि तपाईँले हेर्न सक्नुहुन्छ, छाटेर फेरि पलाएको चाहिँ फेरि छाँट्दैछ उसले।
बर्खामा त फेरि आक्को गर्छ क्या।
साह्रै छिटो छिटो आउँछ यो चाहिँ। आमा तिनीहरूले के भेट्यो फेरि, सानो जुस देखाएन त। के भेटिस् है डाम्ना हो, सानो बाज देखाइनस् ल, टाङ टाङ र टुङ टुङ गर्दै। खोर्सानी पो खायो क्या यिनीहरूले त। ए म यहाँको जेठा छोरा मणिन्द्र, जेठा छोरा र बुहारी हसिना राई, मणिन्द्र राई, यता भाउजू, आमा, यता चाहिँ साइला, यता शाखा सन्तानहरू यता छन् है। र दाजुको भावपूर्ण श्रद्धाञ्जली। दिक्तेल रूपाकोट मौजागढी नगरपालिका वडा 3 बामरा निवासी समाजसेवी व्यक्तित्व बुबा सो पदम बकस राई र आमा सञ्च हिरा राईका छोरा तथा वडा सदस्य खड्गबहादुर राईको दाजु सो तेजबहादुर राईको दुःखद निधन वडा कार्यालय परिसर मर्माहित भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिरशान्ति कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो श्रद्धा व्यक्त गर्दछौँ। महेन्द्र राई वडा अध्यक्ष एवं दिक्तेल वडा चाहिँ दिनुभएको रहेछ। यो चाहिँ अस्ति हाम्रो माइला र साइलाले पैसा हामीलाई चाहिँ साकेलाको लागि दिएको पैसाको चाहिँ यो उहाँलाई यसो सम्मान स्वरूप सम्मान पत्र दिएको छ। अब भने सुँगुर काटेको देखाउन छ है त तपाईँहरूलाई। ल सुँगुर चाहिँ हामीले चाहिँ अब यो मारेको चाहिँ देखाउनु अलिकति भायोलेन्ट हुन्छ, त्यही भएर चाहिँ देखाइएन, अहिले पोल्दै गरेर देखाइएको छ है त। ल तपाईँहरूले अन्दाज गर्नु सक्नुहुन्छ कति केजी छ भन्ने कुरा चाहिँ।
फुलझेरको 80 केजीको ठ्याक्कै।
हल्का रमाइलो।
ल ठिक छ, म बिडी खाँदैछु गलेर।
यता दर्शन त
मुख्य जमानी चाहिँ दुर्गम पाउ,
होइन उँभो हेर्ने चाहिँ।
जमानीको सहायक।
ल सुँगुर आयो, सुँगुर आयो, सुँगुर आयो, आयो आयो आयो, राम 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 राम।
ल ल ल ल
यो हो नि तरिका। लु
के को
लु गजब
ल यता यता
खाना त त्यो ढोको
ल अब चाहिँ मेरो काम यति सकियो,
उचाल्नु त तीपट्टि। अनि उचाल्नु न, यो उचाल्नु
अब खाँदिनँ म।
पल्टाउँदा हुन्छ कि
न, उचाल्नु टाउको उचाल्नु। म यता धुता न उता चाहिँ
उता चाहिँ
डोकै त घुमाउ न।
डोकस
डोके बोकेर लाने हो कि यसरी यता ल्याउनु न डोके, यो
होइन यति सर्जाउ न,
खोइ छोडो त, म एक्लै पल्टाउँछु।
उचाल्नु न त्यो
टाउकै
ल ल ल।
बुद्धि भनेको।
त्यसरी ल्याउनु पऱ्यो त।
ल।
गिलास नि छेक्यो।
अँ लु।
ल अब।
खराक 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 गरौँ त। खोइ कहाँ छ त्यो खुकुरी लिएर आऊ। कहाँ छ खुकुरी, कहाँ छ हौ?
नखुली ल्याऊ।
पछि हाम्रो कर भएपछि लाग्ने अलिक
लाग्ने खालको ल्याउ, खुर्किनुपर्छ।
पहिला ढुङ्गालाई घोट न।
मैले जान्छ।
तातो तातो छ क्या हो।
पानी लाउने खोइ उ त्यो हो। केले पानी लाउने दाजु अघि?
उयो बोर्को नयाँ बोर्को छ।
ए आमै, यति नयाँ रहेछ नि त फेरि।
अनि
हेर न मासु लुचेर
हतार नगर है, अन्ध्रा चाहिँ नपढ्नु यहाँ।
फेरि
बत्ती टन्नै छँदैछ आजभोलि। के सुँगुरको चाहिँ अपरेसन सुरु भयो है त। हाम्रो अपरेसन सक्सेस हुनेछ, हुँदैछ, हुनुपर्छ।
अपरेसन हुँदैछ अब। डाक्टर
सास फेऱ्यो, सास फेऱ्यो, बात छ कि क्या?
कोही नि है।
कुदेर भएकोलाई यहाँ चाहिँ।
अँ बल्ल समाउन छ नि, चार पाँच भाइ समाउने।
सट्ट च्यान मारेर कुद्यो भने त होइन त।
तर अस्ति पुलुकै काटेको जोडियो नि। अँ
यसरी जोड्यो हो, यो पनि बढ्दै गरेको भन्ने
अलिक बलियो हामी चाहिँ सन्चो मात्रै अलिक।
लामो रहेछ नि त यो फेरि, हाम्रो डल्लो थियो।
हाम्रो सँगै गयो।
योभन्दा टान्ने योभन्दा त चारबारै ठुलो छ त। अलिक राम्रै कोस्याङ बस्छ।
मजाले खायो भने अलिक खस्किजान्छ क्या सुँगुर।
त हुँदैन त्यो।
तयारी
बिहान खोर बनाउँदै थियो, अहिले त फेरि काट्ने पो।
ल दर्जा जुबाहरू चाहिँ सबैजना भेला भइसक्नु भएको छ। बाँडीचुडी खाने हो।
ठडेर ठडेर गर्छ।
तयार भयो मासु।
हाम्रो नानालाई
ल जोख्ने काम चाहिँ धमाधम भइरहेछ है त।
किन्दैन।
जानुहुन्छ त्यहाँ म त्यहाँ भएन भने हाम्रो दिक्तेला भने भाउजूकोमा ल्याएर छोड्नु न एक दुई कति हामीलाई त्यो मलाई 5 झ्याङ्गा दिइरहेको थियो नि त कि
1 2 3 4 5 भएको भयो।
कति केजी बनाइएछ त?
हाम्रो नाना 2 झ्याङ्गा।
28 केजी राखेको छ होइन। अब यसमा कति रहन्छ?
अर्को माथि नै गर्ने अब हामीलाई फेरि
माथि नै बाटोमै
1 केजी
दिइरहेको।
मासु हेर्दा नि मासु पाक्दैछ।
उचालो त बाबै,
भाइ झर्नु है काकीसँग।
एकदम सरकारी
उचालो उचालो उचालो।
ए।
ल ठिक छ।
यता धेर छ, यता धेर छ।
अहिलेको
त्यो सरकारी कि त्यो अलिअलि त के होइन कि एक
यो उब्रिएको है।
ल ठिक छ, ठिक छ, ठिक छ दाइ।
सरकारी एकदम सरकारी।